यसको आजको शीर्षक चाहिँ माफीको मूल्य र हृदयको परीक्षा वा जाँच भन्ने आजको शीर्षक छ। क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट ख्रिस्ट केन्द्रित जीवन भाग 45 हेर्दैछौँ र आजको शीर्षक चाहिँ माफीको अर्थात् क्षमा दिनुको मूल्य र हृदयको परीक्षा वा जाँच भन्ने विषयमा हेर्नेछौँ। मत्ती 18:21-35। मित्रहरू, यो येशू ख्रिस्टलाई क्रुसमा गर्नुभएको बलिदानलाई हेरेर विश्वास गर्नुपर्छ र स्वर्ग जान पाइन्छ भन्ने कुरा जति इम्पोर्टेन्ट छ, त्यसको भाइ इम्पोर्टेन्ट चाहिँ तपाईँलाई मन दुखाउने, तपाईँलाई अन्याय गर्ने, तपाईँलाई थिचोमिचो गर्ने, तपाईँलाई दुःख पुर्याउने, तपाईँको कुरा काट्ने, तपाईँको कुभलो चिताउने, तपाईँका मान्छेलाई कुट्ने, काट्ने, मार्ने, त्यतिसम्म गर्नेलाई पनि तपाईँले के गर्नुपर्छ? क्षमा गर्नुपर्छ। यदि तपाईँले क्षमा गर्न सक्नु भएन भने चाहिँ तपाईँको स्वर्गमा बस्ने पिताले पनि तपाईँलाई क्षमा गर्न सक्नुहुन्न भन्ने शर्त छ। अब शर्तै छ, यहाँ पनि शर्त लागू हुन्छ। त्यसै कहिलेकाहीँ क्रिस्चियन जीवन गाह्रो छ जस्तो लाग्छ। गाह्रो होइन, सजिलो। तपाईँले क्षमा दिँदा बरु तपाईँ लफडाबाट, समस्याबाट, रुपियाँ पैसाको खर्चबाट, मुद्दा मामलोबाट, झैझगडाबाट, गुन्डा लाउने, गुन्डा खाने, गुन्डालाई खुवाउने, पैसा पोस्नेबाट जोगिनुहुन्छ सदा चाहिँ, नामर्दा बन्द चाहिँ। तर तपाईँ मै हुँ भनेर भनेर गएर काटौँ र कुटौँ गर्दै गर्दा के हुन्छ, तपाईँ झन्झन लफडा, झन्झन समस्या, झन्झन मुद्दा, एउटा मुद्दामाथि अर्को मुद्दा हुँदै हुँदै तपाईँ भइ नभएको पैसा सबै सिद्धिन्छ पनि, अन्तिममा जेल तपाईँ जाने कि अर्को जाने टुङ्गो हुँदैन। त्यसरी रिसलाई कन्ट्रोल गर्नु भनेकै क्षमा दिनु हो। त्यसैले गर्दा आजको शीर्षक चाहिँ के अरे, माफीको मूल्य, हृदयको परीक्षा वा जाँच भन्ने विषयमा हामी हेरिरहेका छौँ। मत्ती 18:21-35 कसैले पढिदिनुहोस् त। सर्लक्क उठेर पढ्नुहोस् भने चाहिँ जुरुको उठ्नुहोस्, खरेर पढ्नुहोस्। कोही छ पढ्न सक्ने भनेर सोध्न त हुँदैन, यत्र धेरै मान्छेमा सबै पढे लेखेकै हुनुहुन्छ। ल, फिलिपीले पढ्ने रे।
तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा पाप गरे मैले त्यसलाई क्षमा गर्ने? के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको ऋण सबै चुकाउनेछु। तब त्यस नोकरका मालिकले तिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो पारेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै ऋण तिरिदिनेछु। तर त्यो मानेन र ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर ती सबै घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन र? र त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्ना भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ।
आमेन। परमेश्वरले वचन पढाइमा आशीर्वाद दिनुभएको होस्। आमेन। मित्रहरू, यो बडो सरल भाषामा छ। जो मान्छेले 10,000 सिक्का ऋण लिएको थियो ठुलो मान्छेसँग, राजासँग, त उसले राजाले के भन्यो, उसलाई पुलिसले लिएर आइसकेपछि ल तेरो बालबच्चासम्म बेचेर भए पनि, त्यतिखेर बालबच्चा श्रीमती बेच्ने चलन थियो होला, त्यसले गर्दा त्यही भने होला, बालबच्चा श्रीमती समेत बेचेर भए पनि जग्गा जमिन के के बेचेर हुन्छ मेरो सबै तिर। किन साहुले प्रायः त्यसै गर्छ नि, पैसा लिनुपर्ने मान्छेले तँलाई काट्छु मार्छु, तेरो भाँडा उठाउँछु, तेरो टिभी लान्छु, तँलाई खुट्टा भाँच्छु, तँ यतिन्जेलसम्म नदिने, सबै त्यो भन्छ होइन। यहाँ पनि यो मान्छेले चाहिँ पुलिस पठाएर मान्छेले ल्याइसकेपछि ल मेरो 10,000 चाँदीको सिक्का ऋण तिर भनेपछि यो मान्छेले के गर्यो यहाँ? त्यस नोकरले घुँडा टेकी 26 पदमा तिनका पाउमा परेर भन्न लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले भनेको त्यही ठुलो मान्छेले, राजाले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण पनि माफी गरिदिए। छोडे मात्रै होइन, उसले तिर्छु भन्दै थियो, तर उनले के अरे ठिकै छ ठिकै छ होस्, किनभने नम्र भएर सरी भनेको कारणले गर्दा उहाँले ऋणसमेत माफी गरिदिनु भयो। अब फर्केर त आयो, अब यो पैसा कारोबार गर्ने मान्छे रहेछ नि त, उता 10,000 ऋण त पत्याउने मान्छे भनेपछि यसले पनि अलिअलि यसो ऋण सिण कसैलाई दिन्थ्यो होला, के गर्थ्यो, तिरो तारो रहेछ क्यारे यसको पनि। बाटोमा उसले के गर्यो, अर्को मान्छे भेट्यो, जो मान्छेले चाहिँ उसँग कति ल्याएको थियो 100, उसको 10,000 ऋण क्षमा पायो, तर यसले चाहिँ यहाँ के गर्यो, अहिले भने 10 करोड भन्नुहोस् न, 10 करोड क्षमा पायो, अनि उसले चाहिँ यहाँ 10,000 पनि होइन, भनेको चाहिँ 10,000 ऋण क्षमा पाएर आएको मान्छेले त के गर्छ, 100 रुपियाँ लानेलाई समातेर कहाँ हुन्छ म छोड्छु जसरी पनि भने त्यही अहिलेको भने जस्तो सुनानी छोड्छु जे जे बेच्नु पर्ने बेच, तेरो भाँडा कुठारो ठिक पार्छु भनेर भए पनि उसले के गर्यो, कर गरेर अन्तिममा ऋण नतिरेसम्म के गर्यो, तपाईँको नानीहरू चाहिँ आफैसँग राख्नुहोस्, अनि दुइटै नानी एकै ठाउँमा नराख्नु, त नानी यतापट्टि राख्नुहोस्, रेबिका तपाईँको छोरालाई यतापट्टि राख्नुहोस् है त। त्यसैले गर्दा 10,000 ऋण क्षमा पाएको मान्छे गएर के गर्यो, 100 ऋण हुने मान्छेलाई च्याप समातेर चुरी ज्याप बनाइदियो, जेलमा हालिदियो। यो कुरा देख्नु, अब त्यहाँ त कसैले थाहा नपाउने भन्ने नि, उसका सङ्गी साथी त थिए नि त। यो कुरा देखिसकेपछि जसले 10,000 ऋण उसलाई क्षमा गरेको थियो राजा, उसका घर अर्थात् मालिक ठुलो मान्छे, उसकहाँ गएर कुरा लगाइदिए, यो मान्छेले हजुरसँग 10,000 क्षमा पाएको थियो, तर उसको एउटा साथीले 100 रुपियाँ लगाएर छ, त्यो मान्छे त जेलमा हालिदियो हजुर। बाबु त्यो त्यहीँ राख, ऐ ऐ आमोस त्यो त्यहीँ राख, त्यहीँ राख। त्यसरी कुरा लगाइसके पछाडि अब भयो के त, त्यो मान्छेलाई ल्याएर अब उनले पनि छरप्पै लाएर जेलमा सडाइदिए। यो मान्छेको नेचर हो मित्रहरू। हामीलाई अप्ठ्यारो पर्दा चाहिँ त्यसले मलाई क्षमा गर्दै हुन्थ्यो, केही नभने हुन्थ्यो, लाज नपारे हुन्थ्यो, होइन, हात नहाले हुन्थ्यो, त्यस्तो ठान्छौँ हामी आफूलाई पर्दा चाहिँ। जब कोही मान्छेलाई हामीले क्षमा दिनु पर्ने हुन्छ अथवा कोही मान्छे हाम्रो नजरमा गल्ती गर्छ, हामी उसलाई के गर्छौँ, छेरप्प समातेर छोडौँ न भनेर भन्छौँ। यो महाभारत युद्धको बेलामा दुई बजीतिर भात खान लाएर छ नोकरले, हलीले गोरु करायो भने त्यहाँ कुटमेरो झारेर हालिदिइहाल, अनि खाना खाँदैछु मालिक भने अहिले हालस् अहिले हालस्, बिच कुटमेरो काटी झारी हाल्दा 3 भएछ। खाना खान लागेको थियो, अब घाम गयो, बाख्राहरू ऊ भयो, बाख्रा साथ, अनि खाना चाहिँ कतिखेर खाने क्या? त्यस्तो कतिचोटि गर्दछ त्यो सामन्तीले, गाउँको धनाढ्य भइहाकोले। पछि जब जनयुद्ध सुरु भयो, त्यसको छोरो पनि जनयुद्धको सेना बन्यो। सेना बनेपछि त्यसले के गर्यो, त्यही बुढो मान्छे जसले हिजो उसको बाउलाई 4 बजी पनि भात खान दिँदैन थियो, च्यारप्प समातेर बुढा यहाँ आइज भनेर आँगनमा बाँधेर माथिबाट खुट्टाले कुल्चेर अनि यो घाँस खा भन्दा घाँस खानु पर्यो, यो खा भन्दा खानु पर्यो, यसको मासु खा भन्दा खानु पर्यो। किन खाएको त त्यतिखेर चाहिँ? यतिखेर चाहिँ किन खाएको उसले? किन यतिखेर चाहिँ ऊभन्दा ती सेनाहरू मिलिसियाहरू चाहिँ शक्तिशाली थिए। त्यतिखेर चाहिँ उसले किन 2 बजी भात खान लाए मान्छेले पनि हतार हतार कुटपिट गरेर लगाएको? उदाहरण मात्रै, अब ठ्याक्कै त्यस्तो त भएन, तर कहीँ त्यस्तो घटनाहरू छन्। उसले दया गर्नु पर्दैन? उसले बिहान 10 बजे भात खानु पर्ने, उसको नोकरले 2 बजे भात खानु खोज्दा पनि फेरि कुटपिट झार, बाख्रा सार, गोरु घर भन्नुहुन्छ कि ऊ चाहिँ मान्छे होइन?
त्यसै माओवादीले गरेका थुप्रै खराब होलान्, तर केही केही चाहिँ त्यस्तो खालको परिस्थिति मान्छेहरूलाई चाहिँ तिनीहरूलाई राम्रै पाठ पनि होला जस्तो लाग्छ खासमा। यसले मैले के भन्नु खोजेको भने, तपाईँ अहिले पावर छँदा तपाईँ दयालु बन्नुहोस् न। तपाईँलाई कसैले तपाईँले त्यसलाई न्याक्न मिल्ने हुँदा पनि भुलिदिनुहोस् न, भइगयो त। भोलि के थाहा ऊ पनि तपाईँभन्दा शक्तिशाली हुनसक्छ, तपाईँको अवस्था बिग्रेर कमजोर बन्न सक्नुहुन्छ। त्यो दिन त्यसले तपाईँलाई पनि दया गर्छ। कहिलेकाहीँ पार्टीहरूको हुन्छ नि, काङ्ग्रेस सत्तामा हुँदाखेरि एमालेलाई पुरा न्याक्छ होइन, अहिले त मिलेर गर्छ, पहिले पहिले त्यस्तो हुन्थ्यो। अब फेरि एमाले सरकारमा त काङ्ग्रेसकालाई झुट्टा मुद्दा लाएर दुनियाँ दिनु गर्छ, त्यस्तो गर्ने चलन थियो। मैले भनेको यो त रोटेपिङ जस्तै हो, घुमिफिरी आइहाल्छ नि। त्यसले गर्दा अहिले दयालु हौ, विरोध गर्नै पर्ने विषयमा मात्रै गर, राम्रो कुरासँग समर्थन गर्दा नि हुन्छ नि। राम्रो कुरा पनि विरोध गर्ने भनेको फलाना पार्टीले गरेर लायो भने अहिले काम गर्न नदिने, पुल हाल्न लाग्यो भने जनताको लागि फलाना पार्टीले पहल गरेको त्यसलाई सक्सन रोकौँ, हाम्रो पाला हाल्नुपर्छ भनेर कुर्दा कुर्दै 20 वर्ष कुदाइदिन्छ। विकास त गर्न दिनु नि। यसले गर्दा यो कुराहरूले के देखिन्छ भने हाम्रो मान्छेको नेचर त्यस्तो देखिन्छ। 10,000 क्षमा पाउँदाखेरि पनि 100 ऋण क्षमा गर्न नसक्ने, आफूले काटी माग्नलाई कुटी माग्नलाई घाइते हुन पर्ने हुँदाखेरि कसैबाट क्षमा हुन्छ, आफूले चाहिँ सानो गल्तीमा पनि हात छोडिहाल्ने, मुद्दा हालिहाल्ने, यो खालको स्वभावहरू हामी मानिसहरूको छ। त्यसले गर्दा परमेश्वर यो कुरा तपाईँको विषयमा राम्रो जान्नुहुन्छ। त्यसैले उहाँले यो वचनबाट एउटा इलस्ट्रेसन, यो रियल घटना होइन, प्रभुले एउटा उदाहरणको लागि यहाँ भन्दै हुनुहुन्छ। त्यसैले मित्रहरू, हामीले खण्डबाट सिकेको कुरा यही हो। किन अब तपाईँलाई एक दुईवटा प्रश्न गर्न चाहन्छु, किन एकै गल्ती घरिघरि गर्ने व्यक्तिलाई क्षमा दिन गाह्रो हुन्छ त? के लाग्छ तपाईँलाई? किनभने उत्तर चाहिँ किनभने हाम्रो मन स्वाभाविक रूपमा स्वार्थी, बदला लिने हुन्छ। हामी के गर्छौँ? बदला लिने हुन्छौँ। बारम्बार गल्ती हुँदा पीडा बढ्छ, माफ गर्नु कठिन लाग्छ, त्यसले गर्दा हामीलाई क्षमा दिन गाह्रो हुन्छ। घरमा किन श्रीमान श्रीमती पनि कहिलेकाहीँ चर्को बोलेको, कोसँग चर्को बोलेको? आफूले बिहार ल्याएको श्रीमती, आफ्नो लागि ल्याएको, कहिलेकाहीँ सानो गल्ती हुने बित्तिकै हामी के गर्छौँ? गर्छौँ, होइन? अब जसको घर बस्नु परेछ, जोसँग भनेर आइरहेछ, जसको छोराछोरी पनि पाइसक्यो, फेरि श्रीमतीबाट गरेर साह्रो जस्तो फेरि श्रीमती पनि कराएको छ। कसलाई कराएको? सानो गल्ती हो, केही भन्न मिल्ने, कुरा मिल्ने, त्यही क्षमा दिनुहोस् न। सिद्धिको त भइगयो नि त, ठिकै छ भन्न नपर्ने। तपाईँ यस्तो हुन्थ्यो नि, मलाई त उहिले थाहा छ भन्नेतिर किन जानु पर्यो? त्यस्तो घर कहिले बन्दैन। मैले त्यही भएर नेपाली जातीय चर्चमा विश्वासलाई भनेको, कुनै पनि समस्या परिवारमा भयो भने त्यही समस्या विषयमा मात्रै कुरा गर्नुहोस्, गर्नै परे पनि। त्यही पनि त्यसलाई किन धेरै कोट्याएर तन्काएको तन्काइ गरेको, किन तन्काउनु पर्यो त? नतन्काउनुहोस्। त्यहाँमा कहिल्यै पनि तपाईँ यस्तो हुनुहुन्थ्यो, ऊ बेला नि यता लाग्नु खोज्नुहुन्थ्यो अथवा उता जानु खोज्नुहुन्थ्यो, ऊ बेला नि सुको दिनुहुन्न थियो, यस्ता खालको कुराहरू नगर्नुहोस्। तिमी नि तिमी नभन्नुहोस्। त्यसले तपाईँलाई बनाउँदैन मित्रहरू, त्यसले तपाईँलाई झन् झन् चोट दिन्छ, झन् झन् पीडा दिन्छ, झन् झन् नमिठो बनाउँछ, झन् झन् समस्या हुन्छ। नम्बर 2, 10,000 सुनको सिक्का अथवा अपार धन येशूले हाम्रो पापको लागि चुकाउनु भएको मूल्य बिचमा के सम्बन्ध छ? वास्तवमा 10,000 त्यो बेलाको 10,000 सिक्का भनेको त करोडौँ रुपियाँ क्षमा त्यो पैसा हो नि, अपार धन भनेको धेरै पैसा हो। यो उदाहरण मात्रै, यो अहिलेको 10,000 भनेको 10 करोड 10 अरब जस्तो पैसा हो। तर यो कुरा एउटा मान्छेले समस्या पर्यो भने पछाडि क्षमा पायो नि, होइन? भने यसमा र येशू ख्रीष्टले हाम्रो लागि चुकाउनु भएको मूल्यमा के फरक छ अथवा कसरी कनेक्सन छ? यो त्यही कुरासँग प्रभुले जोड दिन खोज्दै हुनुहुन्छ। हामी पनि त पापी छौँ नि, हाम्रो रगतमा पाप छ, हाम्रो स्वभाव, बोली, व्यवहार, हेराइ। मित्र, हामी यहाँ मात्रै भला आदमी देखिया हो, चर्चभित्र मात्रै, बाहिर गएपछि हाम्रो असलियत रूपहरू कतिचोटि विश्वासीको त आउँदैन, तर धेरै मान्छेहरूमा चाहिँ भला आदमी हुन्छ होइन, मान्छे चाहिँ एकदम इज्जतदार पनि हुन्छ, राम्रोसँग बोली बोल्छ, तर एकान्तमा कस्तो हुन्छ त्यो मान्छे? क्रूर हुन्छ, दुष्ट हुन्छ, जे पनि गर्न तयार हुन्छ, जे बोल्न पनि तयार हुन्छ। मान्छेको स्वभाव त्यस्तो हुन्छ। त्यसैले हामी पनि त्यस्तो पापी थियौँ। प्रभुले के गर्नुभयो, यो 10,000 चाँदीको सिक्का क्षमा दिएको उदाहरणबाट उहाँले भन्नुहुन्छ, म पनि तिमीहरूको 10,000ले पनि तिर्न नसक्ने, अथाह सम्पत्तिले पनि तिर्न नसक्ने तिम्रो पापहरू म पनि तिमीहरूलाई क्षमा गर्छु। 10,000 सुनका सिक्का मानिसले कहिले तिर्न नसक्ने ऋण थियो, जसले हाम्रो पापको मूल्य हामीले कहिले तिर्न नसक्ने ऋण हो।
तर येशूले त्यो मूल्य आफ्नो बलिदानद्वारा तिरिदिनु भयो। अनि यसमा जसरी त्यो मान्छेले 10,000 सिक्का क्षमा गर्ने मान्छेलाई उसले धन्यवादी भनेको भनेन होला, घरमा बोलाएर मिठो मिठो खुवाउनु पाए हुन्थ्यो, एक साग जस्तो लाग्यो कि लागेन होला, अथवा खुट्टासम्म जस्तो पनि लाग्यो होला उसलाई, लाग्दैन? त्यस्तो आपद परे बेलामा जो हुँदा भने हामीले पनि हाम्रो प्रभुलाई आफै मरेर हामीलाई बचाउनु भएकोमा हामीले उहाँलाई अझै धेरै कृतज्ञ हुनुपर्छ कि पर्दैन? अनि कति गनगन मात्रै, कति कसकस मात्रै, कहाँ छ यीशु भन्दा किन भन्ने? मित्रहरू, हाम्रो प्रत्येक दिनको प्रत्येक सेकेन्डको सास, एकचोटि सास आउँछ, एकचोटि येशूको अनुग्रह आउँछ, एकचोटि सास, एकचोटि येशूको अनुग्रह, एकचोटि सास, एकचोटि येशूको अनुग्रह। मान्छेले नबुझ्नु आफ्नो ठाउँमा छ। उहाँले सास भर्खर अक्सिजन सबै भर्खर रोकिदिनु भने के हुन्छ? हामी सबै यहीँ फटफट गरेर मर्छौँ, यहीँ रमपर्सा पर्छ गरेर हुन्छ। प्रत्येक दिन अनुग्रह हुन्छ। तपाईँको मुटु, तपाईँ 6 हप्ताकोदेखि भन्छ डक्टरले, 6 हप्तादेखि तपाईँको चलेको मुटु आजसम्म चलिबसेको। आफ्नो आफ्नो उमेर याद गर्नुहोस्, मैया दिदी आफ्नो उमेरलाई याद गर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो उमेर याद गर्नुहोस्। फलाम खिन्छ, फलाम, तर तपाईँको कस्तो खालको मासुले बनाएको छ होला त्यो मुटु कि आज पनि फट र फट र फट र फट फट चले चले गर्छ। प्रत्येक फटमा परमेश्वरको अनुग्रह मित्रहरू। नदेख्नु आफ्नो ठाउँमा छ, कृतज्ञ नहुनु आफ्नो ठाउँमा छ, धन्यवादी नहुनु आफ्नो ठाउँमा छ, त्यसको विषय मनन नगर्नु आफ्नो ठाउँमा छ। तर त्यो त्यति बहुमूल्य कुरा छ कि प्रभुले आज हामीलाई दया गर्नु। त्यसले गर्दा आज तपाईँको परिवारको सदस्यहरूको मुटु चलिरहेको कारणले आज तपाईँ खुसी भएर चर्च आउनुभएको छ। यदि तपाईँको घरमा आज मरुमारु पऱ्यो भए के हुन्थ्यो विचार गर्नुहोस्। त्यो फट फट चल्न छोड्यो भए के हुन्थ्यो? त्यसैले हामीले प्रत्येक सेकेन्डको लुगा फाटो धन दौलतको लागि धन्यवाद दिनुहोस्। छैन भने केही पनि छैन अरे मानव, गरिबै भइएछ, दुःखै पाइएछ भने तपाईँले धन्यवाद दिने विषय यहाँ छ कि तपाईँको मुटु फट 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 आज पनि चलेको छ। तपाईँ परिवारको सदस्यको मुटु आज पनि चलिरहेको छ। तपाईँको परिवारको सदस्य आज पनि सास एक एक सेकेन्डमा सास फेर्न पाएका छन्। आमेन। त्यसैले हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ। नम्बर 3, हामी पनि त्यो नोकर जस्तै अरूको सानो गल्तीमा कठोर हुने तर आफू ठुलो क्षमा पाएको बिर्सने गर्छौँ। गर्छौँ, गर्छौँ, हामी गर्छौँ। हामी जस्तो अब कुनै के को शत्रु के अरे स्वार्थी त को छ र भनेर त के भन्नु। हामी प्राय आफूले पाएको ठुलो क्षमा बिर्सेर अरूको सानो गल्ती समात्छौँ, क्षमा दिन्नौँ। यसरी क्षमा नदिँदा हामी परमेश्वरको कृपाको अपमान गरेको हुन्छौँ। कहिलेकाहीँ हामी लुकी लुकी होइन व्यवहार रूपमा अरूलाई थाहा नपाइकन पनि हामीले पाप गरिरहेका हुन सक्छौँ, गल्ती गरिबसेका हुन्छौँ हाम्रो सोचाइमा, विचारमा, हेराइमा। तर एउटा मान्छेले हाम्रै चर्चको कोही मान्छे यहाँ पुलपिटमा आउँदै गरेको कोही कोही मान्छे बिचरा छोड्न खोज्यो खोज्यो छोडेको छैन होला, सकेन होला, कहिलेकाहीँ चाहिँ उसलाई तल तल भएर मानव चुरोट खान्थ्यो, कसैले एउटा विश्वासी देखिहाल्यो, उसले आफूले के के पाप गरेछ उसले बिर्सिन्छ, किन कसैले थाहा छैन नि त। त उसले कसैको एउटा सानो चुरोट खाएको पाप देख्ने बित्तिकै उसले के भन्छ, ए त्यस्तो मान्छे पुलपिटमा बस्छ, पुरा गुरुबाको सबै कुरो काट्न भ्याउँछन् अन्तिममा त, उसको मात्रै होइन, त्यस्तो मान्छेलाई पनि मौका दिने भन्न थाल्छ। मित्र, हामी अनुग्रही हुनुपर्छ, हामी क्षमाशील हुनुपर्छ। अर्को बिब्लिकल प्याटर्न, गुरुबाले कुनै पनि निर्णय गर्नुहुन्छ तपाईँको दिमाग अनुसार गरिरहेको हुँदैन। गुरुबाले बाइबल पढेर त्यसको बिब्लिकल प्याटर्नलाई थाहा पाएर निर्णय गरेको हुन्छ। कसैले जिम्मा दिँदा पनि यति खेलाइ दिया हुँदैन, कहिलेकाहीँ परीक्षण गर्न पनि दिया हुनसक्छ, कहिलेकाहीँ मौका हेर्न पनि दिया हुन्छ, कहिलेकाहीँ उसलाई चोरको हातमा साँचो दिएर नचोर्ने बनाउने निम्ति पनि कहिलेकाहीँ जिम्मेवारी दिया हुनसक्छ, जे पनि हुनसक्छ। अनि मलाई थाहा छ कोही पनि सिद्ध छैन, तर हामीले सानो केही गल्ती भेट्ने बित्तिकै हामीले अस्ति नै गरेको गल्ती चाहिँ बिर्सिन्छौँ। अहिले एउटा बहिनीसँग यसो अलि त नजिक भएर कहिले त देखियो भने ए पुरै उनीहरूको त पुरै लठारिएर देखाएको थिएँ भन्दै कुरा काट्दै हिँड्छौँ। होसियार हुनुहोस्, तपाईँको काम होइन, तपाईँको आँखाले सँगै कोही के गरेर देख्नु भनेदेखि चाहिँ कुरा काट्न ठिकै हो, त्यो पनि कुरा काट्न पाइँदैन। उसलाई सिद्ध्याउन तपाईँलाई अनुमति छैन। तपाईँले कुरा काट्नु चर्च आउन सक्दैन, भोलि मान्छेसँग अनुहार देखाउन सक्दैन, गल्ती त एउटा गएर अब ऊ चर्चै नआउने वातावरण भएपछि उसले अनन्त जीवनै गुमाउने ठाउँमा पुग्छ। त्यस्तो कुरा त तपाईँले उजागर होइन, तपाईँले प्रार्थना गर्ने हो, देखिहाल्नु भने पनि। अनि तपाईँले सम्झाउन आँट भने कम्तीमा गुरुबा एउटालाई, अरू सबैलाई भने होइन, गुरुबा एउटासँग चाहिँ गुरुबा मैले यति समय अगाडि मैले आफ्नै आँखाले यस्तो यस्तो देखेँ, मैले कसैलाई भनेन, गुरुबालाई मात्र भनेको, हजुरले प्रार्थना गरिदिनुहोस् अनि मिल्यो भने कतै कतै मिलाएर सम्झाउनुहोस् भनेर तपाईँले त्यतिसम्म भन्ने हो। बढाइ चढाइ के गर्न आवश्यक छैन। त्यो चाहिँ तपाईँले ऊप्रति ऊ बनोस्, ऊ निर्माण होस् भन्ने चाहेर तपाईँ गरिरहनु भएको छ। तर तपाईँले मौका दिनु भने के हुन्छ? त्यो मान्छे ब्याकस्लाइड हुनसक्छ। ब्याकस्लाइड हुने एउटा पृथ्वी हार्छ। गल्ती त एउटा साधारण पाप गर्यो होला, एउटा व्यभिचार गर्यो होला, तपाईँले फेरि पश्चाताप गरेर स्वर्ग जान पाउँछ नि त। तर तपाईँले धेरै उजागर गर्दा उसले अनन्त जीवन गुमाउन सक्छ। त्यसले गर्दा हामीले पापै गरेछन् भने पनि हामीले मण्डलीमा विश्वासीहरूले सिक्नुपर्ने कुरा, हामी अनुग्रही हुनुपर्छ। मैले यो चुरोट बिडीको मात्रै कुरा गरेन, कहिलेकाहीँ रक्सीका कुरा हुन सक्छन्, कहिलेकाहीँ बोलचालका कुरा हुन सक्छ, कहिलेकाहीँ फोहोर शब्द निकाल्ने कुरा हुन सक्छन्, कहिलेकाहीँ कैयौँ कुराहरू छन्। त्यसैले त्यसलाई ठुलो इस्यु बनाउनु जरुरत छैन। हामी चाहिँ प्रेमले असङ्ख्य पाप ढाक्ने मान्छे हो। हामीले कसैलाई पनि थर्काएर, गाली गरेर, घाँटी निमाउन खोजेर, खुट्टा बजारेर, कान तानेर कोही मान्छे नजिक हुँदैन। चर्को बोलेर हामीले माया, माया, माया। पापीलाई झन् धेरै माया गर्नु पऱ्यो नि त। चुरोटेलाई झन् धेरै माया गर्नुहोस् न। व्यभिचारमा फस्ने उसको समस्या छ, उसलाई झन् धेरै माया गरेर आफन्त बनाएर, साथी बनाएर उसलाई बिस्तार बिस्तार त्यस्तो खालको वातावरण जानबाट रोक्दै रोक्दै बरु सँगसँगै काममा लाने वातावरण बनाउनुहोस्। माया गर्नुहोस्, कसैको कुरा तपाईँको कुरा सुन्ने बनाउनुहोस् न। अनि बिस्तार बिस्तार सम्झाउनुहोस् न, त्यो मान्छे छुटिहाल्छ। आमेन। मित्र, हाम्रो काम चाहिँ बनाउने चाहिँ हो, भत्काउने होइन। गल्ती त सबैले गर्छन्, कसैले देखिने गर्छन्, कसैले नदेखिने गर्छन्, तर हामी अनुग्रही हुनुपर्छ। यही कुरा हो यहाँ पनि। हृदयदेखि क्षमा दिनु भनेको चाहिँ के हो त? हृदयबाट कसैलाई क्षमा दिनु भनेको चाहिँ बदलाको भावना नराख्नु। एक दिन मौका पनि मैले पनि जान्छु, अहिले त मलाई मौका नपरे मात्रै भन्ने भावना राख्नु हुँदैन। कसैले पनि जेसुकै गल्ती गरे भए पनि हिसाब किताब राख्नु हुँदैन। नराखिकन साँचो प्रेमका साथ पूर्ण रूपमा माफी गर्नुपर्छ। र उसको अप्ठ्यारो पर्दा, उसलाई गाह्रो पर्दा, ठिक्कै भयो, यता हेर्नुहोस् त, मेरो कुम हल्लिया देख्नुहोस्, हेर्नुहोस् त, च्यौँ अस्ति त मलाई पुरै गरिथ्यो नि भन्न चाहिँ हुँदैन, नगर्नुहोस्, खुच्चु नभन्नुहोस्। बाइबलले के भन्छ? दुखितहरूसँग दुखी हो, खुसी हुनेहरूसँग खुसी हो। उसलाई दुःख परेछ तपाईँ खुच्चु हुन्छ नि। गाउँघरमा कहिले काहीँ मान्छे भन्छन् त्यसको घरमा यस्तो भए त म त मासु भात खान्थेँ त्यो दिन भन्छन् नि। विश्वासले त्यसो भन्नु हुँदैन, खुच्चु गर्नु हुँदैन। हामीले बरु सकेको सहायता गर्नुपर्छ मित्रहरू। त्यसले नदेखोस्, बोलचालै छैन भने पनि तपाईँ उसलाई अप्ठ्यारो रहेछ भन्ने थाहा भयो भने तपाईँ आफूसँग खोलामा फाल्ने पैसा होला र सहायता नगर्नु नभन्नुहोस्। आफूलाई खाँचो हुँदा हुँदै पनि उसलाई सहायता गर्नुहोस्। त्यसले चाहिँ तपाईँले परमेश्वरको प्रेमलाई देखाउनुहुन्छ, परमेश्वरको महानतालाई देखाउनुहुन्छ, परमेश्वरको नम्रता देखाउनुहुन्छ, तपाईँले क्षमा दिएको कुराको प्रमाण हुन्छ। अब हामी परमेश्वर आवाज सुनौँ। यी सबै कुरा सुनिसके के सुन्नु नि, यत्र कुरा सुनिसक्यो नि त। तपाईँले आफ्नो आफ्नो जीवनमा जाँच्नु भएन, कोसँग के थियो, के थियो, कहाँ थियो, कति रिसाउनु भएको थियो, कति पेल्नु भएको थियो, कति हेप्नु भएको थियो, कति त्यसलाई थर्काउनु भएको थियो, सबै सम्झिहाल्नु भयो होला नि त। नसम्झाए सम्झिनुहोस् मित्रहरू। यो क्षमाको विषयमा परमेश्वर हामीले निरन्तर सिकाइरहनु भएको छ। यो महिना जनवरी महिनामा पनि परमेश्वर धेरै कुरा सिकाउनु भएको छ। क्षमा विश्वासीको जीवनमा विश्वास गरे पछाडिको सबभन्दा ठुलो काम मध्ये एउटा चाहिँ मन दुखाउनेहरूलाई क्षमा गर्नु नै हो। क्षमा गरेन भने तितो हुन्छ जीवन। जीवनमा तितो छ भने त्यसले विभिन्न खालका रोग निकाल्छ। त्यो ग्यास्ट्रिक सम्बन्धी रोग हुनसक्छ, मानसिक सम्बन्धी रोग हुनसक्छ, पीडा सम्बन्धी के अरे टाउको दुख्ने रोग हुनसक्छ, प्रेसर सुगरका रोगहरू त्यहाँबाट आउने हो मित्रहरू, तितोपनले। त्यसो आफ्नो मनलाई आफ्नो आफै गरेर आफै रोग किन पाल्नुहुन्छ? प्रभुको हातमा दिनुहोस् न, भइगयो नि। मान्छेहरू त नापत्ता देख्यो होला, हुत्ती नभएको देख्यो होला, भए हुन दिनुहोस् न त, भइगयो त। प्रभुले हुत्ती नभएको जस्तो देखाउनु भयो होला नि त। उहाँलाई त्यस्तो इच्छा लाग्यो भनेदेखि उसले पनि त्यही देख्यो, त्यही भन्यो, के फरक पर्छ? को हो र तपाईँ? हामी त भुइँको किरा हो, धुलो जस्तै। प्रभुको अनुग्रहले बाँचेका छौँ। हामीलाई मान्छेले वाह भने पनि अलिक मजा त लाग्छ। मान्छेले छि तँ जस्तो तेरो त अनुहार हेर्न मन छैन, तँ त मेरो घरानाको नि होइन भन्न मन छ भनेर त भनेपछि भन्न दिनु नि त, म छु यस्तै त नि, ठिकै छ त। बरु त्यो कुरा प्रभुको अगाडि गरेर उठ्नुहोस् न। मेरो यस्तो त भइबस्छ, यो आइबस्छ फेरि जीवनमा, बन्द पनि हुँदैन, आउँछ काहीँ न काहीँबाट, कि त नजिकको साथीबाट आउँछ, कि अभियानबाट आउँछ, कि काम गर्ने ठाउँमा आउँछ, कि घरमै पनि आउँछ, नातागोताबाट आउँछ, जहाँबाट नै आउन सक्छ, सधैँ सम्भावना छ। त्यसैले मेरा छोराछोरी स्वस्थ हुन्, बिमारी नहुन् भनेर उहाँले के भनेर छ? क्षमा गरिदियो, बिर्सिदियो, बदला नल्याऊ, मेरो हातमा छोडिदियो, बदला लिने काम मेरो हो। मेरा छोराछोरीमाथि अन्याय परेको छ भने, साँच्चै अन्याय हो भने म बदला लिन्छु। तपाईँ छोराछोरीलाई कसैले आएर चरम चरम पिट्यो भने तपाईँ चुप लाएर बस्नुहुन्छ? क्रिस्चियन भएको भएर चुप लाएर होइन, छुट्याएर त्यसलाई समातेर घोट भित्ता लगाएर हान्न त सक्दैन, तैपनि हान्नु चाहिँ हान्दिनँ, ल गइहाल भन्न त भन्नुहुन्छ नि त। तपाईँ त त्यसो भन्नुहुन्छ भने परमेश्वर, तपाईँको परमेश्वर जसले तपाईँलाई आँखाको नानी ठानेछ, हत्केलामा नाम खोपेको छ भने त्यो परमेश्वर तपाईँमाथि कसैले साँच्चै अन्याय गर्छ, कुरा काटेछ, तपाईँको पैतालामा कुनै के लगाएको छ जस्तो गरेको छ भने के परमेश्वर चुप लाएर बस्नुहुन्छ होला? ठिक भयो ठिक भयो भनेर बस्नुहुन्छ? बस्नुहुन्न, ड्याङ्ग दिनुहुन्छ, तर समयमा दिनुहुन्छ। तर त्यो उहाँले तबसम्म दिनुहुन्छ जबसम्म हामी पुरै उसलाई क्षमा गर्दैनौँ। किन हामीले नै दिन खोज्यौँ नि त क्षमा नदिएर। हामीले पुरै क्षमा गऱ्यौँ भने प्रभुले क्षमा गर्नु। त्यसले गर्दा परमेश्वरले के बोल्नुभएको छ होला त? सायद परमेश्वर यो अहिलेको यत्र घटना सुनिसकेपछि सायद परमेश्वर तपाईँलाई यसो भन्दै हुनुहुन्छ, आफूले गल्ती गर्दा जसरी उसले मलाई माफी गरिदिए पनि हुने भनेर याचना गरेका हुन्छौँ, त्यसै गरी तिमीहरूले पनि अरूको गल्तीमा पनि क्षमाशील बन भन्नुहुन्छ परमेश्वरले। जब पनि कसैको गल्ती क्षमा गर्छौ त्यसलाई सम्झिएर उसँग व्यवहार गर। कसैले तपाईँमाथि जुन गल्ती गर्छ तपाईँले पनि परमेश्वरको क्षमादानलाई सम्झेर तपाईँले पनि उसलाई त्यस्तै व्यवहार गर्नुहोस्। अर्थात् तपाईँलाई अप्ठ्यारो पर्दा अर्कोले तपाईँलाई क्षमा गरिदिने हुन्थ्यो, कुरा ननिकाले हुन्थ्यो, भइगयो नि त ठिकै छ नि त भन्दै पनि हुन्थ्यो भन्ने परे हुन्छ नि त। तपाईँले पनि तपाईँले माथि अन्याय गर्ने तपाईँको कुरा काट्नेलाई त्यस्तै व्यवहार गर्नुहोस्। क्षमा दिनुपर्ने अवस्था जब पनि आउँछ याद गर, अरूले तिमीप्रति जस्तो व्यवहार गरून् भन्ने तिमी चाहन्छौ त्यो व्यक्तिलाई पनि तिमी त्यस्तै व्यवहार गर। जस्तो सुकै ठुलो नोक्सान वा मूल्य चुकाउनु परे पनि सजिलै क्षमा गर। मुस्किल लाग्यो भने तिम्रो क्षमाको लागि क्रुसमा गरेको मेरो बलिदानलाई याद गर। प्रभुले भन्दै गरेको कुराहरू। के तिम्रो कष्ट मेरो क्रुसको मृत्यु भन्दा भयानक छ? प्रभुले तपाईँलाई सोध्नुहुने कुरा छ। तिमीहरू म जस्तै क्षमाशील भएको म चाहन्छु। प्रभुले भन्ने कुरा छ। तिमी मेरो सन्तान हो भने मेरो जस्तै स्वभाव तिमीहरूसँग हुनुपर्छ, मेरो जस्तै मन हुनुपर्छ, मेरो जस्तै ठुलो मन राखेर हामीले पनि त प्रभुको विरुद्धमा त्यत्रा धेरै पाप गऱ्यौँ, नरक जान योग्य थियौँ, प्रभुले हामीलाई क्षमा गर्नुभयो। तिमीहरू पनि म जस्तै स्वभावको धारणा गर। संसारको मान्छेले गर्न सक्दैनन्, उसले गर्दैन, उसले गर्दैन, उसले म चाहिँ किन गरौँ नभन, त्यसले गर्दैन त तिमीले गर्नु पर्यो, किन त्यो त मेरो सन्तान होइन नि त, तिमी चाहिँ मेरो सन्तान हो। मेरो सन्तानले मेरै स्वभाव देखाउनुपर्छ, मेरै नम्रता देखाउनुपर्छ, मेरै व्यवहार देखाउनुपर्छ र मानिसहरूले तिमीलाई हेर्दा सानो सानो यीशु म देख्नुपर्छ। प्रभुले आज तपाईँलाई भन्ने कुरा यति हो। अब हामी एकछिन प्रार्थना गरौँ, एकछिन आँखा बन्द गरौँ। अब हामीले क्षमा गर्नुपर्ने मान्छेहरूलाई हामी याद गरौँ, हामी सम्झ्यौँ।